हिमरेखा मुनि मनाइने आर्क फेस्टिभल मानिस र प्रकृति बीचको सम्बन्धलाई पूर्ण स्मरण गराउँछ। मानौँ हिमाल स्वयं उत्सवको दर्शक बनेर उत्सवको मजा लिइरहेको छ। यो उत्सवले हिमाली समुदायको आत्मा संसार सामु प्रस्तुत गर्छ। यहाँका गीतहरू केवल मनोरञ्जनका लागि गाइँदैनन्, ती इतिहासका जीवित अभिलेख हुन्। नृत्यहरू केवल चालहरू होइनन्, ती पुस्तौँदेखि पुस्तासम्म हस्तान्तरण भएका स्मृतिहरू हुन्। हामीसँग समय निकै कम, तर पार गर्नुपर्ने दूरी निकै लामो भएको हुनाले हामीले बिहान सबेरै आफ्नो यात्रा सुरु गर्यौँ। हिजोको रातभरिको झरीले गर्दा होला, निर्मलता र शक्तिको गीत गाउँदै बगिरहेको नदी आज अकस्मात उर्लिएको भेलको प्रहारले आफ्नो स्वच्छता गुमाई प्रदूषणको बोझ बोकिएर बगिरहेको छ।
लामो बाटो, टाढाको गन्तव्य, आकाशभरि बादलको सन्देश। हिँड्दै जाँदा झर्यो वर्षा बिस्तारै, मनले भेट्यो नयाँ परिवेश। यात्रामा वर्षा साथी बनेर आयो, थाकेका पाइला शीतल बनाई गयौ। हरेक थोपामा कथा बोकेर मेरो यात्रालाई गीत बनाई गयौ।
बुङमा खाना खाई अगाडि बढ्ने क्रममा हामीले तिलिचोको 22 घुम्ती जस्तै जोखिमपूर्ण बाटोको सामना गर्नुपर्ने हुन्छ। तपाईहरू को को तिलिचो ताल जानुभएको छ? यो ठाउँ पनि हेर्दा उस्तै देखिन्छ। यता 22 घुम्ती नभए नि यो एक दुई घुम्ती पार गर्न एकदमै सावधानीपूर्वक पार गर्नु पर्दछ। झन पानी पर्ने बेला र कुहिरोले छोप्दा यो बाटो पार गर्न अति जोखिमयुक्त हुन्छ। यता जाने अर्को कुनै वैकल्पिक बाटो नभएको हुनाले निकै सावधानीपूर्वक यो बाटो क्रस गर्नुहोला।
पहाडका भोर र खोला किनारा, वर्षाको धुनले सजायो सारा। चिसो हावासँग सपना उड्दै, नयाँ बाटोले बोलायो फेरि प्यारा। यात्रामा वर्षा साथी बनेर।
फेरि पानी पर्न थाल्यो, नाच्दै नाच्दै हिँड्नु पायो, रोज्दै रोज्दै हिँड्दैछौँ हामी। Not interested. ए, तिमीलाई जग्गा दिनु नि पर्यो नि। ल, यो पुरै फाँट किनिदिउँ।
थाकेका पाइला शीतल बनाई गयौ, हरेक थोपामा कथा बोकेर मेरो यात्रालाई गीत बनाई गयौ।
के हो? थाके के हो? थाक्नु त थाकेको छैन, बिस्तारै। सुरुमा आउनु अगाडि मान्छे नहोला भनेर टेन्सन थियो।
यता आएपछि त उल्टो बढी पो तनाव हुन थाल्यो त। टुरिस्टहरू म्याक्सिमम् आइरहेको रहेछ। टुरिस्ट आएपछि हामी आन्तरिक पर्यटकहरूलाई चाहिँ नि खासै नहेर्ने रहेछ। बढी प्राथमिकता टुरिस्टहरूलाई मात्रै दिने रहेछ। हामी त इभन एकजना भरिया पाउनलाई पनि 4-5 घन्टासम्म खोज्दा नि पाएन। बल्ल हाम्रो रमेश भाइ एकजना भेट्यो। नामलुङ पुग्न अझ 2 घन्टा त अझै बाँकी छ। मेरो बुढी चाहिँ आज लास्टै थक्यो होला। लगभग 12-13 किलोमिटर हिँड्यो होला है हामी। त्यहाँदेखि त लास्टै हिँड्यो आज हामी।
हिँडेन होइन भाइ, आज उता ओह्रालो झऱ्यौँ बिहानदेखि अनि
त्यहाँदेखि
ओह्रालो झर्ने ड्राइभ यहाँबाट फेरि यात्रा गर्ने बाँकी छ।
2 घन्टा त अझै बाँकी छ।
नामलुङ 2 घन्टा माथि बस्यो भने त अझै 1 घन्टा।
त्यहाँदेखि सराङ गुम्बाबाट क्र्याक पुग्यो, क्र्याकबाट फेरि तल झरेर यहाँनिर आउँदैछौँ। अब कति 2 घन्टा फेरि हिँड्नुपर्छ होइन?
2 घन्टा
घाम लुक्यो, बादल मुस्कायो, वर्षाले मनको धुलो हटायो। जहाँ जहाँ यात्रा पुग्दै गयो, त्यहाँ त्यहाँ नयाँ सम्झना छोडायो।
ल 10-12 दिन ट्रेक गरेर यो हेर्न आएको हामी। ल मजा आयो त भ्यू हेरेर।
हेर न, दामी देखिरहेको।
Zero visibility. ल भ्यू चाहिँ खतरा रहेछ बरु, डेन्जर।
माथि अझै
ओएमजी, डेन्जर जोनमा पो बसिरहेको रहेछ म त। ल फाइनली नामलुङ चाहिँ आइपुग्यो। तर आज हामी यता नामलुङमा चाहिँ बसिँदैन, टुरिस्टहरू एकदम प्याक रहेछ, त्यही भएर यता नबसिकन हामी माथि नै जान्छौँ अब।
प्राय सबै पदयात्रीहरूको रोजाइमा पर्ने विश्रामस्थल नामरुङ भएकोले हामी भिडभाड र कोलाहलबाट परको बस्ती बन्जाम बस्ने निर्णय गर्यौं। नामलुङबाट अघि बढ्दै जाँदा बाटो केवल दूरीको मापन रहँदैन, यो प्रकृतिसँगको संवाद बन्छ। चट्टानको भार, बुढी गण्डकीको गुन्जयमान स्वर र माथि निलो आकाशको अनन्त फैलावटबीच बन्जाम आइपुग्दा यात्रुले आफूलाई हिमालको काखमा भेट्टाउँछन्। यहाँका प्रार्थनाका झन्डाहरू हावासँगै फरफराउँदा लाग्छ, मानौँ शताब्दीौंदेखि हिमालले आफ्नो कथा आकाशलाई सुनाइरहेको छ। यस्तो सुन्दर र शान्त वातावरणमा आज हामीले रात काट्ने मौका पाउँदा हाम्रो मन निकै प्रफुल्लित भएको छ।
कहाँ पुग्यो हामी? साथीभाइले मिल्की चाहिँ होइन ल, यो चाहिँ सूर्य हो, यहाँ चिया।
कुनै दिन, तर वर्षाको त्यो मधुरो
Good morning everyone. आज हाम्रो यात्राको चौथो दिन। हिजो हामी यता बजरङ भन्ने ठाउँमा बास बसेको थियौँ। हाम्रो होटेल सञ्चालक दाजु, हजुरको हल्का परिचय दिनु।
एउटा सुन्दर
मेरो नाम मात्र
ए लामा। अनि यो हाम्रो होटेल सञ्चालन गर्नुभएको कति वर्ष भयो?
14 वर्ष जति भयो।
अहिले 14 वर्ष। ए जस हामीलाई छ नि हाम्रो मनमा एउटा लागेको प्रश्न, जस यतानिर नेपालीहरूलाई चाहिँ खासै वास्ता नै नगर्ने रहेछ कि, हामीले त्यो फिल गरेँ कि नेपालीहरूलाई चाहिँ नि टुरिस्ट आएपछि नेपालीलाई त केयर नै नगर्ने कि, हामी सिटीमा बस्ने त होइन, पैसा तिरेर नै बस्ने हो। सुरुको दिनदेखि नै हामी अहिलेसम्म त्यस्तै भइरहेको थियो। तर हिजो तपाईँकोमा बस्दाखेरि छ नि जस आत्मीय फिल भयो, जस एकदम खुसी लाग्यो दाइ, मनैदेखि खुसी लाग्यो। अनि यहाँको कल्चरको बारे अनि माथि हुन लागेको छ नि त्यो त्यसले हान्ने प्रोग्राम पनि तपाईँले भन्नुभयो, हामी त्यो प्रोग्राम पनि तपाईँको छ नि पक्कै हेरेर जानेछौँ। अनि यो चाहिँ के अरे पानी पऱ्यो भने कि त्यो टप हुन्छ कि कन्टिन्यू हुन्छ? पानी परे नि हुन्छ?
त्यो पिक भन्ने पर्छ नि, त्यही त हुन्छ।
हजुर।
त्यो दिनको जुन दिन पाउँछ त्यही दिन हुन्छ।
ए, पानी परे नि हुन्छ।
हुन्छ। यिनीहरू भोलितिर आउँछ है, भोलि त्यो सर्कोको दिन भोलितिर आउँछ।
अनि दाइले अरू हाम्रो छ नि दर्शक माझहरूलाई के भन्नुहुन्छ कि?
ए, मेरो त त्यस्तो छैन। मेरो त यस्तो कुहिरोले हेर्ने, नेपाली नहेर्ने त्यस्तो छैन। म त सबै एउटै हो। नेपाली कोही कोही त कुहिरो भन्दा नेपाली व्यवहार राम्रो गर्छन्। अब नेपाली भन्ने त हाम्रो एउटा परिवार जस्तै हो नि त, होइन? जहाँ पनि म त यस्तो यो कुहिरो भनेर राम्रो गर्ने, नेपाली भनेर नराम्रो छैन। म त सबै एउटै हो। अब पैसा नि एउटै हो, मान्छे नि एउटै हो, होइन? अब यो कुहिरो आउने भनेको त्यो अलिकति खानामा अलिकति महँगो हुन्छ, त्यति मात्रै हो कि। अब कुहिरो भनेको त कहिले कहिले मात्रै आउने हो, नेपाली त सधैँ आउने हो नि त, वर्षपछि आउने हो। अब उहाँले पहिले चिनी त नेपाली हो नि त, अनि कुहिरो ल्याउने गेस्ट ल्याउने त नेपाली हो नि त।
तर मान्छेहरूले चाहिँ त्यो नसोच्नु रहेछ नि।
त्यो भएर मैले पनि खासै यो यस कुहिरो राम्रो नेपाली नराम्रो त्यस्तो छैन। म त सबै एउटै हो।
जस हजुरको जस्तो सोच र सद्भाव चाहिँ सबैमा चाहिँ हुनुपर्छ, त्यसपछि मात्रै हाम्रो नेपाल भनेर सबैमाझ चिनिन्छ। हस् त, धेरै धेरै धन्यवाद दाजुलाई।
ल राम्रोसँगै, ल राम्रोसँग, ल फेरि फेरि आउँदै गर्नु है।
हजुर हुन्छ, हस् दाइ, ल हुन्छ, आयो भने पक्कै तपाईँलाई फेरि भेटेर जानेछ।
ल ल हस्, आउँदै गर्नु है।
हजुर हुन्छ, हस्, बाई।
ल राम्रोसँगै, हस् हस्, ल राम्रोसँग जानु है, राम्रोसँग यो यात्रा।
ल दाइ जान्छु है। हस् हुन्छ।
ल दिदी, हामी निस्क्यौँ।
नमस्ते।
ल साउनी गएको है।
यो चाहिँ तपाईँको स्याउ खेती रहेछ। के लिएर आउनुभयो?
गरौँ।
ए
ए तपाईँ छ नि,
हजुर, तपाईँ कहाँ जानुहुन्छ?
हजुर।
म यहीँ बस्छौँ, यी गाउँमा गएको।
ए
बस्नु ठाउँ चाहिँ यी हो, यहीँ चाहिँ खेतमा म हो।
ए ली हो?
अनि त्यहाँ त्यो खेतको सिस्नोहरू किन्नुपर्छ।
ए ए
ए, त्यसैको लागि जानुभएको?
यसो त्यो खानामा ल कहाँ हुन्छ घर?
घर हाम्रो भक्तपुर।
पक्रापुर हो।
हजुर,
हजुर।
यति घुम्नु जानु।
अँ, अब यस पछाडि किन आउँछ?
स्याउ आउँछ,
अनि त्यो पछि लो, अनि लो पछाडि स्याला, अनि त्यसपछि मात्र सानो।
लो स्याला। अँ आज बासै सामा हुन्छ हाम्रो।
ए
चाँडै पुग्यो भने ठिक हुन्थ्यो, के गर्ने त अब। 5 बजे 5:30 बजीतिर मात्र पुग्छ कि क्या हो।
त्यो पनि पानी परेन भने मात्रै।
अँ पानी पऱ्यो भने त कहाँ पो पुग्छ, स्याला बस्छ होला पानी पऱ्यो भने।
पानी पऱ्यो भने हुन्छ सानो।
के हो माने के
मानो
खोइ त लीमा त एउटै होटल छैन त,
उ त्यो माथि हो त, त्यहाँ माथि।
कहाँ छ?
ए अझ माथि।
ए माथि टुप्पो पुग्नुपर्ने रहेछ है।
अँ
ओ त्यो गेट भएको
भनेपछि ली यो होइन, ली माथि टुप्पोको।
यहाँदेखि चाहिँ सुरु नै हो रे।
यहीँबाटै सुरु हो नि।
सुरु यहाँ भए पनि तर माथि एन्डिङ चाहिँ त्यो होला।
यसलाई त नाच्न पाएपछि त खुसी हो नि त, अरू के चाहियो र।
भनेपछि हिजो रातभरि पनि सुत्नु पाएन भाइ।
कहाँ सुत्न पाउने, म 11 बजे मात्र सुत्या हो, तिनीहरू हल्ला गरेर।
अब के बाबु, यो थारो उकालो एउटा मात्रै हो कि अरू पनि जानुपर्छ?
यो एउटा हो, अनि त्यो उता लो पुग्दाखेरि ए देखा हुन्छ एउटा लाइन।
अँ
धेरै छैन ठाडो त, यो ठाडो मात्र हो होइन।
होला हिजोदेखि।
अँ
अनि उताबाट थोरै छ, उता पहाडीबाट थोरै छ पुल तारेपछि।
ओ भोल्चर। जस्तो आज के हो, नर्मल्ली वाक गर्दा हुन्छ कि हिजो अस्ति जस्तै पुरा थकित यात्रा गर्नुपर्ने हुन्छ?
आज नर्मली हो नि, झन् स्याला पुगेपछि त नर्मल हो।
ए भनेपछि चिल भएर हिँड्ने नि हुन्छ।
उता त सामातिर त झन् तौल ठुलो हो, पुरा सिधाको सिधै हिँड्नुपर्छ।
ए पुरा समथल भाग। ल फेरि हुस्सु लाग्नु थाल्यो है।
वेदर त के हो, जे अब जे भयो नि जाने, पानी चाहिँ पर्नु भएन होइन भाइ?
हो, पानी पऱ्यो भने त बिजोग रमाइलो पो हुन्छ।
रमाइलो हुन्छ,
बिजोग रमाइलो।
फेर्नलाई लुगा चाहिँ केही नहोला फेरि।
हिजो अस्ति त हामी सरासर गएको बेलामा मैले लुगा त ल्याएको एउटै लुगाले पास गरिदिएँ हो पानी परेर।
ल, अनि चिसो लागेन?
चिसोमा त झन् फिसबाट निस्क्यो, जिउ चिसो बरफ जम्मेर छ, त्योमा खाएर गएको नि हामी।
ओ, पुरा आइस भयो होला नि माथि त।
अँ।
कहाँ पुर्याउने हो रे यो?
तल बोर्जम।
ए बोर्जम, ए ठिकै। तल तल। खतरा रहेछ है गेट पनि।
अझ योभन्दा उताको बुद्ध गेट खतरा लाग्यो मलाई।
पानी त फेरि पर्ने हो के हो, तनाव हुने भयो। दाइहरू आज कहाँ पुग्नुहुन्छ?
हजुर, माथि खै मैले फर्स्ट टाइम हो दाइ।
ए फर्स्ट टाइम हो? ए सिधै काठमाडौँबाट आउनुभयो के हो?
त्यो के अरे काठमाडौँबाटै हो।
नमस्ते बा।
नमस्ते, टासी धले।
टासी धले।
राज्य पास हो।
हजुर हजुर।
धन्यवाद। अब राम्रो गरेर हिँड्नु।
हजुर हुन्छ, हस् बा।
हिउँ ठुलो छ होला।
हिउँ त बाक्लै परेछ अरे माथि।
यो त बेसी भयो, आथि पनि बेसी भयो। हिउँ त ठुलो छ, तर त्यो हिँड्नुमा हामी अब भिजा गरेर हिँड्नुपर्छ, चिप्लो हुन्छ।
ए हुन्छ, हस् बा।
हो त्यसो भए त्यो मान्छे उता लोटे हुन्छ, यता लोटे हुन्छ। त्यो भिजा राम्रो गरेर ल्याङ गरेर हिँड्नुपर्छ।
हुन्छ, हस् बा, धन्यवाद।
धन्यवाद।
थकाइ लाग्यो के हो केटा हो? बाबु, हामी यो कुन ठाउँमा पुग्यौँ रे? सोमा हो?
सोको पानी।
अब हामी यताबाट लो पुग्न कति समय लिन्छ?
अब यहाँबाट हामी 1.5 घन्टा।
1.5 घन्टा। 1.5 घन्टामा हामी लो पुग्छौँ। त्यहाँनिर खाना नास्ता गर्नु पर्ला। अनि त्यस पछाडिको हाम्रो रोड म्याप कस्तो छ? कहाँ कहाँ पुग्ने?
त्यसपछि हामी स्याला।
स्याला। अनि स्यालाबाट?
स्यालाबाट सामा पुग्ने, सामा बस्ने, भोलि बेस क्याम्प घुम्ने।
अनि कति, लोबाट स्याला पुग्न कति जानुपर्छ?
लोबाट स्याला पुग्न त्यही हो, धेरै त लाग्दैन, 1.5 घन्टा, 2 घन्टा जति।
5 घन्टा। कस्तो ठाडो उकालो छ कि?
तेर्सो तेर्सै हो। उता पुलसम्म मात्र हल्का, पुलसम्म चाहिँ हल्का, हामी पहिला सुरु हिँड्दा चाहिँ ओह्रालै छ। पुल पुग्नलाई त हल्का सानो यो जत्रो होला, यति जत्रै होला, उकालो चढ्नुपर्छ।
यति उकालो चढ्नुपर्छ।
त्यसपछि चाहिँ पुरै तेर्सो।
कति 5 घन्टामा मजाले पुगिन्छ?
5 घन्टामा?
उता
हामी भनेपछि अहिले 9-10 बजेपछि खाना खाना 11 बजी पुग्छ होला सायद। अनि स्याला 1-2 बजे पुग्यो भने पुग्छ ढुक्कले, 4-5 बजे त पुग्छ होला। हिजो सडकबाट यत्रो आयो, यहाँबाट त
ल, ठिकै छ। Cheers. घाम पनि लाग्छ होला।
मिठो छ है चिया।
गजबको छ। देखाइदिनु त।
हिमालमा आएर यो चिया खाँदाखेरि।
यो ओट्स आज ब्रेकफास्टमा छ नि। बाबु हो। हेलो। कति वर्षको भएछ?
3 महिना।
ए, भर्खर 3 महिना हो?
हजुर।
चिसो लाग्दैन?
चिसो लाग्छ नि, अब के हो?
दाइ, यो माथि के हो? पहिरो आएको हो कि के हो?
हजुर, पहिरो आएको हो।
ए, अनि बस्ती पनि उदायो के हो? बस्ती सबै बगायो?
के पनि भएन।
ए, के पनि भएन?
के पनि भएन।
ए, भनेपछि घरहरू नि, घरहरू?
घर पोहोर त के भएन, अस्ति, त्यो भन्दा अर्को यो थियो, अलि यो माथि भर्खर, अलि भर्खर।
ए, कति वर्ष? 1 वर्ष अगाडि?
अँ, 1 वर्ष।
आज चाहिँ नि पानी नपरेर एकदम शीतल भइरहेछ। सबैतिर चाहिँ नि। नमस्ते।
अस्तिको त्यो पनि त्यहीँ थियो होला, पानी परेको भएर।
भाइ माथि टपमा पुगिसक्यो। खाना बनिरह्यो होला।
ए एकदम फर्स्ट क्लास। ल
म त कहाँ त्यो त हामी त यताबाट हिँड्यो भने कहाँ त्यो
तिम्रो भाउजू तर्सिसक्यो माथि जाने हो कि भनेर।
करिब 3500 मिटर उचाइमा रहेको स्याला गाउँ, जहाँबाट माउन्ट मनास्लु हिमचुली, गणेश हिमाल लगायतका अन्य हिम श्रृङ्खलाहरूको अद्भुत दृश्य हेर्न सकिन्छ। खुल्ला मैदानमा चरिरहेका याक, प्रार्थनाका झण्डाहरू र तिब्बती बौद्ध संस्कृतिको प्रभावले यो गाउँलाई अझ आकर्षक बनाएको छ। स्याला मनास्लु सर्किट ट्रेकको मुटु हो। यहाँ पुगेर यात्रुहरूले आफ्नो पाइलाको मात्र विश्राम गर्दैनन्, उनीहरूका भावना पनि केही बेर विश्राम गर्दछन्। यहाँ समय हतारिँदैन, मन र मस्तिष्क यहाँको सौन्दर्यसँगै सुस्त बग्न थाल्छ।
अघि भोकले हिँड्न गाह्रो भइरहेको थियो, अहिले खाना टन्न खाइसकेपछि अहिले त झन् दोब्बर हिँड्न गाह्रो पो भइरहेको छ त। स्वाँ स्वाँ फाँ फाँ भइरहेको छ त। तिमीलाई नि कतिको गाह्रो भइरहेछ?
अनि खाना खाने बित्तिकै हिँड्नु गाह्रो भइहाल्छ।
कहाँ बित्तिकै हुनु, 10-15 मिनट रेस्ट गरेर निस्क्यो भने अनि
जम्मा 15 मिनट रेस्ट गरेको छ। आरती गरेर
के दिनभरि यतै बस्ने प्लान चाहिँ के हो?
त्यही भएर लाइट खानेकुरा खानुपर्छ कि बिहान।
अनि लाइट खायो भने अनि भोक मेट्छ त। वेदर त के हो के हो। ल थाक्यो भने म यतै टेन्ट बनाइदिन्छु, यहीँ बसिराख। यता कटेज एउटा बनाइदिन्छु ओ यो साइडमा ठ्याक्कै रिभर बेतिर, अनि आनन्दले रिल्याक्सले बसिराख। दाजु, यो हाम्रो यो गेटको माथि माथि तिन तिनवटा मानेहरू राखेको हुन्छ, त्यसको अर्थ चाहिँ के हो खास?
यसको अर्थ चाहिँ धेरै हुन्छ, तर मलाई नेपाल राम्रो आउँदैन।
हजुर।
कसै तिनवटा मूर्ति हुन्छ।
हजुर।
एउटा चाहिँ मञ्जुश्री, एउटा चाहिँ अवलोकितेश्वर, एउटा चाहिँ वज्रपाणि।
हजुर।
त्यसमा सबै बुद्ध बोधिसत्वहरूको के भन्ने पावर सबै खै मलाई भन्नु सबै बुद्ध बोधिसत्वहरूको अनि टिबेट भाषामा खेम्बा चेवा निवा भन्छ।
हजुर। हजुर।
त्यो सबै यसमा देखि गर्छ। अनि यो गाउँको अगाडि पछाडि रह्यो भने नराम्रो चिजहरू सबै
ए बाहिर नै बस्ने भयो।
सफा गर्छ।
ए ए
क्योप्सी गर्छ। मलाई नेपाल राम्रो आउँदैन।
ए हस्, धन्यवाद।
1.5 घन्टा भन्दै थियो।
यहाँबाट 1 घन्टा 15 मिनट।
त्यो बाटेको 1.5 घन्टा।
त त्यस्तै पुग्छ।
म चाहिँ 4 घन्टा ठ्याक्कै। यहाँ 2 घन्टा भने 2 घन्टा ठ्याक्कै।
यहाँ म्यापमा लेखिरहेको त 1 घन्टा 15 मिनट भने।
ए हो, त्यो 1 घन्टा 15 मिनट मात्र लाग्छ होला।
हामी त त्यही हो, 1.5 घन्टा लाग्छ होला।
मलाई हेरेर म्यापमा लेखाएको छ।
मेरो त 2 घन्टा पनि लाग्छ के त, यस्तो पाराले त।
मलाई हेरेर म्यापमा ठ्याक्कै मिलेको देखाएको छ नि।
हो हो, त्यही हो नि सामागाउँ।
सामा गाउँ 30 मिनट, लालबत्ती
त्यही त।
30 मिनटमा सामा गाउँ आउँदो रहेछ। अनि त्यसपछि मात्रै उता
हामी कहाँ पुग्यौँ रे?
स्याला।
स्याला। खोइ त इनर्जी लेभल नै डाउन भयो के हो तिमीहरूको?
त्यो जाडोले बोल्न सकिरहेको छैन।
हुस्सु आइरहेछ, लास्टै चिसो भइरहेछ अहिले त। यो के हो, स्कुल भनेको हो? हो रहेछ त। ल स्कुल, कुन स्कुल नाम पऱ्यो त?
बच्चाहरू
यसमा त उल्टो नाम देखाइरहेछ।
लोपेमा मै पढ्न आएको स्कुल हो।
हो? ए, कति क्लासमा हुन्छ यसमा?
3।
10सम्म छ।
हजुर।
अनि एसी दिन चाहिँ कहाँ तलै पुग्नुपर्छ कि?
यसै जिन्न तलै पुग्नुपर्छ।
तल भन्नाले कति तल? कहाँसम्म?
माछे खोलासम्म, माछे खोला अनि यता काठमाडौँ।
बुल फाइटिङ यहाँ होइन, कुन ठाउँमा पो हुने हो?
बुल फाइटिङ नुवाकोट हो नि त।
डग रहेछ एउटा पप्पी।
यो त रेखदेख गर्नेवाला हो नि त यो। गोठालो हो नि त त्यो। सबैलाई नियन्त्रण गर्ने।
स्कुल रहेछ त्यो।
बच्चाहरूको सामान आइरहेको छ। त्यहाँ त सानो बाटो न, त्यो त हान्न आउँछ कि के हो?
आउँछ नि,
उसको बच्चाले एट्याक गर्छ कि भनेर।
लाग्यो भने।
होइन, कति पर छ सामा?
आयो।
आइपुग्यो?
क्या?
ए।
के साह्रो हावा चलेको हो, हात नै कठ्याङ्ग्रिने गरी।
तिम्रो
त्यही त, हात नै चिसो भयो है। पानी नपरे नि यो क्लाइमेट चाहिँ एकदम चिसो रहेछ है।
क्लाइमेट चिसो छ।
हुरी पनि हुरी आएको छैन, त्यही पनि हावा चाहिँ कस्तो चिसो हावा चलिरहेको छ।
हुस्सु लागेको छ।
मेरो हातै कठ्याङ्ग्रियो। हिजो तिम्रो हात चिसो भएको थियो, आज चाहिँ मेरो हुन लागेको छ।
आइस। मेरो स्टिल त चिसो छ, यो हेर न।
ल त्यसै मेरो हात तातै छ हात।
माथितिर।
खोइ आयो भन्दै थियो, फेरि कति 10-15 मिनट जानुपर्छ कि के हो?
उता अलि पर चाहिँ माने देखा हो मैले।
माने त उयो अगाडि छ।
अब आइपुग्नु लाग्यो कि।
चिसो चिसो हावाले यो मन तिमीतिरै लम्कन्छ, झ्यालबाट हेरेको तिमीले झझल्को आउँदछ। लु सामा आइपुग्यो।
सामा गाउँ, not Sama only.
सामा गाउँ, सामा गाउँ। खोइ त भ्यू नै केही देखिँदैन त ल। Zero visibility,
अब हुस्सु लागेको छ, अनि के देख्छ त?
zero visibility.
चिसो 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 पनि मलाई। 5 बजे आइपुग्यो। आमा, कति धेरै ठाउँ सुतेर हुन्छ होला कि है।
टासी
आफैतिर आउला नि। ए, रिसाइरहेको जस्तो त।
Get away from me भन्छ त। बाबु हामीलाई लिन आइपुग्यो होला नि।
बाबु बिचरा पानीमा भिजेर बसेको रहेछ।
बाबु तिम्रो लुगा भिज्ला फेरि, लुगा भिज्ला भने नि रेनकोट किन खोलेको? ए कोठामा छोडेर आइसक्यो। खोइ कहाँनिर हो? अझ माथि जानुपर्छ? कति मिनट?
3 मिनट जति।
3 मिनट जति जानुपर्छ।
साथीहरू पनि आउँछ नि।
हजुर।
साथीहरू पनि आएको थियो होइन?
कुन साथी?
त्यो
अघि खच्चर चलाउने।
मेरो त वरिपरि नै हो।
साथी। ए हो।
सब साथीहरू मात्रै छ।
अब आज पनि ढिलो सुत्ने हो कि के हो? साथीहरूसँग बस्ने हो कि?
साथीहरू त्यो अर्को कोठा, म त अर्को ठाउँको। मेरो त यहाँ त माइजू नि छ त अनि।
ए हो।
सानो आमा नि छ त।
ए कहाँनिर नि?
यही हो नि, 45तिर आएको।
ए होटेल छ त? त्यही जानुपर्ने नि।
होटेल होटेल होइन, पसलमा त खाएको।
ए
होटेल त छैन नि, त्यही भएर त यहाँतिर सब अनि नमिठो बनाउँछ भनेर मैले त्यहाँ माथि लिएर गएको आज फर्स्ट टाइम।
ए
तलतिरकै केटी रहेछ।
हजुर।
अब कुक पनि केटी यी तलतिरको रहेछ, त्यहाँ खाना बनाउँदा मिठो बनाउँछ कि भनेर गएको नि। फेरि मेरो साथीले देखाइदिएको थियो कि मलाई, राम्रो छ त्यहाँ खाना नै भनेर भनेको थिएँ। तपाईँहरूलाई 4 नम्बर रुममा लाग्थेँ मैले।
4 नम्बरमा।
हो
हजुर।
हुन्छ ल।
माथि तल माथि।
खै हामी के टपमा?
म चाहिँ नि मुनि
भ्यू हेर्न।
भ्यू हेर्न अब यहाँतिर
भ्यू त के हेर्छ खै, यस्तो छ मौसम।
भोलि के गर्छ के गर्छ होला भनेर मात्र हो अब सोच्ने।
ल पानी पर्न थाल्यो फेरि।
हेर्नुहोस्, अब त जति परे नि हुन्छ है सर।
आज जति पर्ने हुन्छ, भोलि चाहिँ पर्नु भएन, होइन भाइ?
हजुर, भोलि त डेन्जर काम, टाउको फुटाउँदै आयो।
सामा गाउँ केवल एउटा बस्ती होइन, यो हिमाल र मानव जीवनबीचको सह अस्तित्वको कथा हो। यहाँका मानिसहरू सरल, मेहनती र संस्कृति प्रेमी छन्।
हेलो, यतै हो त बाबु आज हाम्रो बास? नमस्ते दाइ।
नमस्ते, टासी दाले।
टासी दाले। खै, कहाँनिर बाबु? ओ, 6 नम्बर।
उनीहरूको जीवन याकको खन्तीको मधुर धुन, बौद्ध गुम्बाको प्रार्थना र हिमाली प्रकृतिको लयसँग गाँसिएको छ।
ए हो नि त, होइन हाम्रो रुम? ओके, ल गजब छ।
समुद्री सतहबाट करिब 4800 मिटरको उचाइमा रहेको मनास्लु बेस क्याम्प केवल पदयात्रीहरूको गन्तव्य मात्र होइन, साहस, सौन्दर्य र आत्मीय शान्तिको सङ्गम पनि हो। मनास्लु, जसको नाम संस्कृत शब्द मनसबाट आएको मानिन्छ, मन र आत्माको शुद्धताको प्रतीक झैँ उभिएको छ। विशाल शिखरको आकाशलाई छुने प्रयास गरेझैँ देखिन्छ, तर त्यसको छायामा बसेको सामा गाउँले विनम्रताको पाठ सिकाउँछ। यहाँका ताल, चरणभूमि र हिमनदीहरू प्रकृतिको अमूल्य काव्य रचेका छन्। यहाँ पुग्ने यात्रुहरूले केवल कठिन पदयात्रा पूरा गर्दैनन्, उनीहरूले आफ्नो धैर्य, साहस र सपनाको पनि परीक्षा दिन्छन्। चिसो हावा, हिमाली मौनता र अग्ला शिखरहरूको उपस्थितिले प्रकृतिको विशालता र आफ्नो अस्तित्वको अनुभूति गराउँछ। यहाँ पुग्दा हिमालहरू बोलिरहेको जस्तो लाग्छ। सङ्घर्ष, सहनशीलता र आशाका कथाहरू सुनाइरहेको जस्तो आभास हुन्छ। यही कारणले यो स्थान केवल एउटा गन्तव्य नभई प्रत्येक यात्रुको मनमा जीवनभर रहने एउटा अविस्मरणीय अनुभूति बन्न पुग्छ। त्यस्तै सामा गाउँको केही दूरीमा मनास्लु हिमालको काखमा अवस्थित वीरेन्द्र ताल चिसो हावाको सुस्केरासँगै मौन रूपमा फैलिएको निलो दर्पण झैँ देखिन्छ। वरिपरिका हिम श्रृङ्खलाहरू त्यस शान्त जलमा झुकेर आफ्नै प्रतिबिम्बसँग संवाद गरिरहेको जस्तो प्रतीत हुन्छ। समय नै थामिएको जस्तो त्यो हिमताल प्रकृतिको एक अद्भुत कविता बनेर निलो आकाशलाई आफ्नै छातीमा समेटिरहेछ। बिहानको पहिलो उज्यालो झर्दा जब सूर्यको सुनौलो किरणहरू हिमालका सेता टुप्पामा ठोकिन्छन्, तालको सतहमा सुनौलो रङ्गको तरल चित्र बग्न थाल्छ। हावा चल्दा पानीमा उठ्ने तरङ्गहरू यस्तो लाग्छन्, मानौँ हिमाल आफै सास फेर्दैछ र त्यो सास तालको छालमा कविता बनेर फैलिँदैछ। तालको वरिपरि समयको गति फरक हुन्छ। यहाँ घडीको काँटा होइन, हावाको सुस्केरा, चराको आवाजले समय नापिन्छ। एकछिन त्यहाँ उभिँदा पनि मानिस आफ्नो भित्रको स्वर बिस्तारै हराउँदै गएको महसुस गर्छ र केवल शान्ति मात्र बाँकी रहन्छ।
Let's go somewhere far away, leaving this city behind. Holding your hand tightly, building new dreams together. Even if the road is long, I'm not afraid at all. When you are by my side, the world feels like it's ours. Let's fly along with the wind. Let's rise above the clouds, forgetting every sorrow. Let's write a brand new story. Let's go, you and I, on a journey of love. May the moonlight guide our way. May the stars sing our song. Let's go far away, Feels as if time has stopped whenever I look at you. Even if the dream is small, together it becomes big. Your smile makes every day of mine beautiful. If we ever lose our way, I will hold your hand. Even if dark nights arrive, I'll become your moonlight. Let's go, starting today. Let's build a new world in a place where only love remains. Let's make our home there, where it's only us two. May every heartbeat carry each other's name. Let's go. In a place where only love remains. May the stars sing our song. Let's
दाइ, हामी कहाँ आइपुग्यौँ?
साम्चोक। यस वेदर चाहिँ आज एकदम क्लियर खुलेछ है।
राम्रो छ वेदर।
जीवन यो घाम छाया सुख दुःखको रहन्छ, नसामा झुमी नै रहने घरको हुन्छ, कहिले हाँसिदिने, कहिले रोइदिने, यही नै हो सङ्लो पानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
हामी उताबाट हिँड्नेछौँ अब। यहाँबाट जानेछौँ हामी बाटो। लार्केबास यता हो। अहिले जानुपर्ने ठाउँ यताबाट हो। हामी लार्केबास जाँदै हो। आज सम्तोक आइपुग्यो हामी।
सम्तोकमा आज तिर हान्ने प्रोग्राम छ।
तिर हान्ने प्रोग्राम हुँदैछ यहाँ जात्रा। ऊ पहिरो नि आइरह। पहिरो यस्तो ढुङ्गा यस्तो आइरह।
दाइ, यता तिर हान्ने चाहिँ कहाँनिर हो?
त्यो त अहिले त सुरु भएको छैन, कहाँनिर यो
कहाँनिर?
समुद्री सतहबाट करिब 3875 को उचाइमा अवस्थित साम्दो मनास्लु सर्किट ट्रेकको अन्तिम बस्ती भएको गाउँ हो। यहाँ हरेक वर्ष मनाइने आर्क फेस्टिभल पुस्तौंदेखि हस्तान्तरण हुँदै आएको सांस्कृतिक सम्पदालाई संरक्षण गर्दै आएका छन्। यस पर्वले मौलिक पहिचान झल्काउने काम गर्दछ।
यो कहाँसम्म लान्छ? वा पर? ए। जान मानेन त।
बानी नभएर चाहिँ बिचरा है।
खै, कहाँ पुगेछ?
त्यता।
ए, यहाँ देखिन्छ। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सबै गर्नु भनेर।
अनि तपाईँको युट्युबको नाम के भन्छ?
सुशील टोयना छ। ए, हुन्छ, आउँछ।
साम्दोमा जीवन प्रकृतिको कठोर नियमसँग सङ्घर्ष गर्दै अघि बढ्छ। चिसो हावा, लामो जाडो र सीमित स्रोत साधनका बीच यहाँका मानिसहरू आशा, परिश्रम र सामूहिक सहयोगमा विश्वास गर्छन्। त्यसैले आर्क फेस्टिभल जस्ता उत्सवहरू उनीहरूका लागि केवल मनोरञ्जनका माध्यम होइनन्, जीवनका कठिनाइहरूलाई केही समय बिर्सेर खुसी साटासाट गर्ने अवसर पनि हुन्। पर्वको उल्लासले गाउँलाई नयाँ ऊर्जा दिन्छ र समुदायका सदस्यहरूबीचको सम्बन्धलाई अझ बलियो बनाउँछ।
दाजु, कहाँसम्म पुगेर आउनुभयो?
माथि पुलसम्म पुगेर आएको। माथि बजारसम्म।
थाक्यो होला।
थाक्यो, छोरा पनि थाकेछ, मैले पनि थाकेछ।
ए।
पर्वको रौनक, गीत सङ्गीतको मधुर धुन र मानिसहरूको हाँसोले गाउँ जीवन्त देखिन्छ। यस दृश्यले हिमाली संस्कृतिको सुन्दरता, सरलता र आत्मीयतालाई झल्काउँछ। यही कारणले साम्दो र आर्क फेस्टिभल केवल एउटा स्थान र उत्सवको नाम मात्र नभई हिमाली सभ्यता, परम्परा र मानवीय एकताको प्रतीकका रूपमा चिनिन्छ।
Hello, cutie.
घोडा यता भित्र बाँध्यो होला नि, त्यो भित्र बाँध्यो जस्तो लाग्छ।
पुगेर आउनुभयो कर्म दाइ?
हजुर।
कस्तो भयो त?
रमाइलो छ।
अब यो तिर हान्ने कार्यक्रम कतिखेर सुरु हुन्छ?
अब हुन्छ ठ्याक्कै यो घोडा यताउता कुदाइ सिकेपछि अनि तिरको प्रक्रम सुरु हुन्छ।
एरो कम्पिटिसन हो।
हजुर।
तपाईँको लोकल भाषामा दाछ्याङ भन्छ, दा भनेको बाणलाई भन्छ है। अनि शत्रुहरू परास्त होस्, अब ग्रह दशाहरू सबै परास्त होस् भनेर चाहिँ हान्ने चलन रहेछ। यो चाहिँ परापूर्वकालदेखि हाम्रो बाउ बाजेदेखिको चलन रहेछ।
हजुर।
अहिले हामीले यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, किनभने कल्चर भनेको कल्चर हो। त्यही भएर आज हामी बुद्ध जयन्तीको दिनमा शुभ अवसरमा हामीले पात्र सात्र हेरेर, दिन घन्टी हेरेर, सबै हेरेर हामीले शुभ अवसरमा चाहिँ सबैलाई सुख शान्ति मिलोस्, गाउँमा केही नहोस् भनेर चाहिँ त्यसरी चाहिँ मनाउने चलन छ।
हजुर।
अब अङ्ग्रेजी भाषामा भन्दाखेरि एरो कम्पिटिसन पनि हो।
हजुर।
तर हाम्रो त्यो चाहिँ होइन, हाम्रो परम्परागत चाहिँ फेस्टिभल हो यो, वर्षको एकचोटि हान्नै पर्छ सर।
अनि यो के हरेक वर्ष बुद्ध जयन्तीको दिनमै गर्छ कि अर्कै दिन?
होइन, त्यो तिथिमिति हेर्नुपर्छ।
ए।
यसपालि चाहिँ बुद्ध जयन्तीको दिनमा परेको हो।
हजुर।
तर हामी तिथिमिति हेरेरै हान्छौँ, सबै जम्मा हुनुपर्छ।
ए। अनि यता हामीले लोकललाई सोधेको, लोकललाई पनि खासै यसको जानकारी चाहिँ रहेनछ कि?
त्यसरी हो। के भने यसको अर्थ चाहिँ अर्कै हुन्छ सर। तपाईँको शत्रुनाश होस्, गाउँमा फलिफाप होस्, त्यसरी चाहिँ भनिन्छ।
हजुर।
परम्परागत हाम्रो विश्वास चाहिँ
हजुर।
फलिफाप होस्, शत्रुनाश होस् भनेर नै हान्ने हो।
ए।
तपाईँको अब जुन भनेको संसारमा अशान्ति ल्याउने केले हो? राक्षसहरूले हो। संसारमा अशान्ति ल्याउने राक्षसहरूले हो।
हजुर।
आजको दिनमा राक्षसको मुटुमा तीर हानिन्छ।
ए।
राक्षसलाई चाहिँ खतम पार्ने हो।
ए।
त्यसरी चाहिँ त्यसरी हो।
हस्, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
ल, हजुरलाई पनि धन्यवाद। म कर्म गुरुङ हो,
हजुर।
मैले जानेको त्यति हो।
ए हुन्छ, हस्। यो अब कतिखेर सुरु हुन्छ यो
अब छिटै सुरु हुन्छ।
तीरको जात्रा?
दुई पार्टी बनाउँछ अनि तिन पार्टी हुन्छ। अब दुईचोटि हान्छ होइन, कसले अगाडि लाग्छ त्यो फर्स्ट अनि सेकेन्ड थर्ड हुन्छ, अनि त्यसले फेरि पार्टी बनाउँछ कि, अनि त्यसपछि खेल्ने हो।
ए।
ग्रुप खेल्ने तिनचोटि जो अगाडि लाग्छ त्यो जित्ने हो।
ए। अनि
त्यसपछि अनि फेरि हेरी हेरी हुन्छ प्रोग्राम। अझ यति नै होला धनुष, अनि पछि फेरि के हुन्छ भने अब खेलकुद धेरै हुन्छ।
पार्टिसिपेट लिनु भएको छ कि भाग लिनु भएको छ तपाईँले पनि?
भाग लिन अहिले चाहिँ यस्तो खासै भएको छैन। यो घोडामा चाहिँ यस्तै इन्जोय लाग्यो हो।
ए।
खास राख्ने भन्ने थियो, अब घोडा धेरै तर्सिन्छ नि, त्यही भएर खाताहरू बिमा राख्ने, घोडामा चढेर टिप्नेहरू थियो पहिले चाहिँ।
अँ।
अहिले चाहिँ त्यो हराएको कि धेरै मान्छे बिरामी भयो नि, घोडा लड्ने कोही मान्छे अघि उता लड्यो नि देख्यो होला नि तपाईँले।
ए। अँ। अँ, लड्यो लड्यो।
हो यस्तै हुन्छ कि, त्यही भएर छैन कि।
अँ, धेरै चोट।
अब यो पछि प्रोग्राम चाहिँ अनि हुन्छ कि फर्स्ट सेकेन्ड थर्ड सबै हुन्छ।
अँ। अँ।
तिर हान्छ, उता प्लाइ एउटा हुन्छ, यता एउटा हुन्छ, जो अगाडि लाग्छ त्यो फर्स्ट सेकेन्ड थर्ड हुन्छ कि।
अँ। अँ। ए।
त्यसपछि त्यो लागिसक्यो फेरि माथिभित्र मिटिङ गर्ने, अनि तिर हुन्छ होइन, तिर भाग गर्ने, तिनजनालाई अनि ग्रुप बनाएर खेल्ने हो कि।
अँ। हजुर। ए।
हो यस्तो लिग जस्तो हो कि।
ए, हस्, धन्यवाद।
छैन, फाइन कट्यो।
कतिचोटि? दुईचोटि हुन्छ? तिनचोटि।
दुईचोटि कता कता।
खोइ मोजोको छोरो, मोजोको छोरो हो तिमी?
मोजो त कोही होइन, मोजोको छोरो हुन्छ।
अनि के बाउ चाहिँ छोरो हुँदैन? उसको मोजोको गर्लफ्रेन्ड यता होला नि त।
हो, तर मोजो जस्तो छैन।
मोजोको गर्लफ्रेन्ड चाहिँ नि यस्तै टाइपको नि त। यता हेर, ओइ यता हेर, ओइ ज्ञानी रहेछ। खोइ खोइ खोइ, यता आइज। खानाभन्दा त मिठै छ त यो।
खानाभन्दा चाहिँ के चटनी बनाउँदो। कस्तो हावा चल्यो। हिजो बसेको ठाउँमा चाहिँ यो पनि पाएन, अनि चाउचाउ खाएको हामीले।
तेल कम हाल्यो भने त तेल बढ्ने रहेछ है फेरि। तेल कम हाल्यो भने तेल बढ्ने छ। यो तिमी कम्प्लिट खाऊ होइन, म मोमो हाफ पनि खान्छु है।
स्टिम।
अँ। है।
हस्, वान ट्राई फेरि।
Oh shit.
लाग्यो अहिले चाहिँ निशाना।
देखाइदियो नि।
हेर्नुहोस् गाइसहरू, म देखाउने छु निशाना कहाँ लाग्यो।
Yeah. Oh yeah.
दाइलाई निशाना यहीँ ठोक्दै।
Okay. OMG. लास्टै गाडी त।
खै खै खै।
बिस्तारै झिकाउनु।
ओके।
सायद हल्का केही यो चलाएको आमा पछाडि मात्रै लुक्छ।
माउ चाहिँ बिरामी भएछ?
होइन, यो बच्चालाई अस्ति खच्चरले टोकिदियो क्या।
ए।
जब साँझ पर्न थाल्छ र हिमालका चुचुराहरूमा सुनौलो घामको अन्तिम किरण फैलिन्छ, साम्दोको वातावरण अझ मोहक बन्छ। आजको रात साम्दोमा टुङ्गिए पनि यी हिमाल, यी तारा, यहाँका रहनसहन र कला संस्कृतिको अनुभूतिहरू सम्झनाको यात्रामा धेरै टाढासम्म साथ रहनेछन्।